बस्ने जति पनि दिदीबहिनीहरू छ उहाँकोमा आफ्नो आफ्नो पिएफ नम्बर छ, हाम्रोमा पिएफ नम्बर छ। हामी बगानको पर्मानेन्ट वर्करहरूको, मेरो बाजे यो बगानको सरदार थियो, मेरो बाउ थियो, मेरो आमा थियो, विभिन्नको सबैको हाम्रो छोरा छोरी आमा बाउहरू यहाँ बगानलाई काम गरेर गुज्रेर गइसकिसक्यो। तर आज बगान खोल्नुको लागि चाहिँ के भन्दै थियो, पानीघट्टा बगान खोल्नै पर्छ भन्ने जो मान्छेहरूले स्लोगान लाउँदै थियो उहाँहरूलाई म यो मिडियाको तर्फबाट भन्न चाहन्छु, पहिला तिमीले बगान छोड, त्यहाँबाट बगान हामी सुचारू रूपमा चलाउँछौँ हामी। जो मान्छेको चाहिँ अधिकार छैन, ऊ प्रेसिडेन्ट बस्ने अधिकार छैन, ऊ हट, बगानको पर्मानेन्ट वर्कर मिलेर एउटा सुचारू रूपमा एउटा न्यू कमिटी बनाऊ, पानीघट्टा बगान सिँगै कमिटीको माध्यमबाट चलाऊ, हाम्रो दिदीबहिनीहरूलाई पर्मानेन्ट वर्करहरूलाई एभाइलेबल काम पुग्छ। तर आज म देख्दैछु हाम्रो पानीघट्टाको जो श्रमिकहरू छ, पर्मानेन्ट वर्कर लाटा सिधाहरू छ, उहाँहरूलाई के पाठ पढाएर आज कहाँ लगेर उहाँहरूलाई दुई पन्थी बनाउँदैछ हामीलाई पानीघट्टालाई। याद राख्नुपर्छ, पानीघट्टाको दिदीबहिनी दाजुभाइले याद राख्नुपर्छ, दुई पन्थी बनाउँदैछ। हेर्नुहोस्, दुई पन्थीमा हुनु हुँदैन। आज तपाईँहरूलाई लिडरसिपको जरुरत पऱ्यो भने हामी छौँ बगान खोल्नुको लागि, चाहे रोडमा होस्, चाहे हामी सिलगढीमा गएर जोइन्ट लेबर कमिसनरमा होस्, कहीँ पनि गएर हामी धरना दिन सक्छौँ, हामी भोक हडताल बस्न सक्छौँ, कहीँ पनि गएर आन्दोलन गर्न सक्छौँ। तर आजको जुन चाहिँ थानामा जुन चाहिँ एउटा डेपुटेसन दिएको छ, यो त लाजको पसार हो। यो के अरे लाटाको देशमा गाना तन्देरी भएको जस्तो कुरा भनेछ। आज जुन व्यक्तिहरूले बगान खोल्नुको लागि स्लोगान लाउँदै थियो, उसको बगान खोल्नेको अधिकार के छ? के छ? जो मान्छेले कमिटीको कुरा गर्दै थियो, एक्स आर्मी, ऊ ट्रेड युनियनको कुरा गर्दै, ऊ ट्रेड युनियनमा कहिले आयो एक्स आर्मी? आज वन्दना राई बहिनीलाई जुन प्रकारले यिनीहरूले स्लोगान के अरे त्यहाँ वक्तव्यमा गाली गर्दै थियो, आज बाहिरबाट आएर इन्टरफेयर गर्यो भन्दैछ। म उहाँहरूलाई भन्नु चाहन्छु कि ट्रेड युनियनमा चाहिँ सेन्ट्रल कमिटीको कुनै पनि प्रतिनिधि आएर चाहिँ ट्रेड युनियनको विषयवस्तु लिएर बोल्नु पाउने अधिकार छ, बोल्छ, उहाँले बोल्यो, सही नै बोलेको छ। तर आज यहाँ हाम्रो दिदीबहिनीहरूलाई एकपट्टि अलग्गै राखेर एकपट्टि अलग्गै राखेर बगानलाई अझै लामो बन्द गराउने स्थितिमा उहाँहरूले नै लाँदैछ। आज अनसनकारीहरूलाई लाउँदै थियो, आज 2 हप्तादेखि बगान बन्द गराएको छ उहाँहरूले भनेर भन्दै थियो। तर म भन्न चाहन्छु, आजको रेली लिएर आउने व्यक्तिहरूले नै अब लामो बगान बन्द गराउँछ यिनीहरूले, किनभने मिडियाको मार्फतबाट यसलाई हाइलाइटमा ल्याएको छ, हाइलाइटमा सबैले हेरिसकिसकेपछि यो बगान खोल्नुको लागि अब कानुनी तौरमा जानुपर्छ हामी। अब कानुनी तौरमा हामी जाँदाखेरि त्यति सजिलो 10 वर्ष बगान बन्द भएको बगानलाई खोल्ने अवस्थामा छैन। त खोल्नुको लागि चाहिँ हामी पानीघट्टाको सबै श्रमिक वर्गहरू अनि बजारको दोकानदारी गर्ने जति पनि हामी पानीघट्टाभित्र बस्ने व्यक्तिहरू छौँ, सबैजना आन्दोलनलाई साथ दिएर अगाडि आउनुपर्छ होइन? अनि मात्रै हामीले बगान खोल्ने एउटा हामीले उन्मुक्तिको बाटो पाउँछौँ। मैले भनिहालेँ, अघि नै भन्दै थिएँ भाइहरूले, केन्द्र सरकारले बगान खोल्नु, केन्द्र सरकारले कहाँ बगान खोल्ने, राज्य सरकारले खोल्नुपर्छ भने राज्य सरकारले कहाँ पहल गरिदिने? पहल गर्ने पनि त मिनी सरकार छ त जिटिएको, जिटिएको मार्फतबाट अहिले हाम्रो जिटिएको हाम्रो पानीघट्टा सुक्न समितिको सभासद पनि आउनु भएको थियो, उहाँहरूले नै पहल गरिदियो भने अति राम्रो हो, होइन? अब प्रयास भाइ आउनु भएको थियो, उहाँहरूले गएर हाम्रो जिटिएको अध्यक्षसँग बात गरेर लु सरकारसँग भन्नुहोस् तपाईँले, अथवा जोइन्ट लेबर कमिसनरलाई भन्नुहोस्, अथवा कसैलाई पनि भन्नुहोस्, बगान विषय लिएर एउटा मिटिङको आयोजना गरिदिनुहोस्। त्यो मिटिङमा हामी श्रमिक वर्ग पनि जान्छौँ, मालिक वर्ग पनि आएको हुन्छ, सरकार पनि बसेको हुन्छ। त्यतिखेर सरकार पार्टीले भन्ला पानीघट्टा टी गार्डनको लाइबिलिटी चाहिँ यति करोड छ भन्ला, मालिकले हामी यति दिनु सक्दैनौँ भन्ला। तर हामी पनि सरकारलाई एउटा रिक्वेस्ट त गर्नु सक्छौँ नि त, लाइबिलिटी यति तिर्नु सक्दैन कुनै पनि मालिकले। आज हामीले फिल्ड सजाएर सम्म पारेको छु, फिल्डमा कुनै खर्च छैन, तर आज मालिक पठाउँदाखेरि चाहिँ तपाईँले लाइबिलिटी जति छ, जब 3 करोड छ भने त्यसलाई 1.5 करोडमा मात्रै गराएर एउटा मालिकलाई पठाउने एउटा व्यवस्था मिलाइदिनुपर्छ भने सरकारले त्यो काम गर्नुपर्छ। किनभने सरकारले यत्रो मान्छेको पेटमा लात हान्नु हुँदैन। कति दिन हामीले 1500ले हाम्रो गुजारा चलाउनु, 1500 रुपियाँले त आज नानीको फिस पुग्दैन, त खानु कहाँबाट? आज खानु नपुगेको कारणले गर्दाखेरि हाम्रो यहाँको दिदीबहिनीहरू कोही यहाँ काम गर्ने, उहाँको कोही बुढा बाहिर गयो भने कोही बुढी यहाँ गर्ने, बुढी यहाँ गर्दैछ भने बुढा बाहिर जाने हुँदाखेरि हिजो अस्ति देख्नुभयो होला हाम्रो माथि डाँडा लाइन ज्ञाने दालको गाडी के अरे गाडी धुरामा एक्सिडेन्ट भयो, कहाँको व्यक्ति छ, हाम्रै यहाँ लोकलैहरू गएको थियो। अब त्यस्तो अवस्था भइरहेको छ त। तर आज हाम्रो पानीघट्टा बगान सरकारले सुचारू रूपमा खोलिदियो भने हाम्रो यो बगान छोडेर अन्य जग्गा गएर काम गर्नु जरुरत पर्दैन। र म चाहिँ यही भन्छु, आज पानीघट्टा बगानमा सुचारू रूपमा खोल्ने र सबैको मन खुल्ला भएर सफा भएर बगानलाई खोल्ने विचार छ भने चाहिँ खोलेर आऊ, एकपट्टि कालो एकपट्टि सेतो बोकेर नआऊ। सिधै कुरो त खोलेर आऊ, खोलेर आउनु पर्यो। खोलेर आउँदाखेरि चाहिँ के हुन्छ भने पानीघट्टा श्रमिक वर्ग एकता हुनु नै आज पानीघट्टा बगान खोल्ने पहिलो दरवाजा खोलिएको यो हेर्नुहोस्। अन्त त्यही भन्छु म, किनभने अब यो पानीघट्टा बगानलाई खोल्नुपर्छ। आज पर्सनल चलाएर मात्रै हुँदैन। के अरे पर्सनल चलाउँदाखेरि के हुन्छ भनेपछि बोनस पनि अब कसैले 10,000 12,000 एउटा प्लान्टेसन लेबर एक्टको रूपमा जुन चाहिँ सालको जुन बोनस पाउँदैछ भने यहाँ एउटा हुन्डी मुन्डी लमसममा बोनस पाउँदैछ 2,000 2,500 3,000 गरेर, त्यो होइन। तर एउटा हामीले सरकारले कुनै मालिक पठाउनु नसके तापनि, सरकारले खोल्नु नसके तापनि एउटा यहाँको पर्मानेन्ट वर्करको एउटा मोनिटरी कमिटी बनाएर त्यो कमिटीलाई अनुमति दियो भने सरकारले जतिखेर सालको बोनस जतिखेर जुन पर्सेन्टेजमा जुन चाहिँ एउटा तय हुन्छ त्यो तय हिसाबमा त्यो कमिटीले पनि बोनस दिएको हुनुपर्छ। त्यो सिस्टमले गर्यो भने यहाँको मान्छेको दसैँ तिहारमा चुला राम्रोसँगले चल्छ। तर आज त के छ भने आज 3,000 दिन्छ अरे, आज त फल्ना ग्रुपले 2,500 दिन्छ अरे, त्यो अवस्थामा पुगिसकेको छ हाम्रो बगानहरू। तर आज हामीले मोनिटरी कमिटीले बनायौँ भने चाहिँ यहाँ पर्मानेन्ट वर्कर मिलेर एउटा कमिटी बनायौँ भने त्यो कमिटीले चाहिँ बोनसको पनि जिम्मेवारी लिनु पर्यो, रोजको पनि जिम्मेवारी लिनु पर्यो। अनि पहिला जुन मालिकले काम गर्दाखेरि काम लाउँदाखेरि पहिला पर्मानेन्ट वर्करलाई काम दिन्थ्यो भने पर्मानेन्ट वर्करले प्लकिङ गर्थ्यो, प्लकिङ गर्दाखेरि प्लकिङ उठाउनु सकेन, पत्ती टिप्नु सकेन भने त्यसको बादमा हाम्रो डिपेन्डेन्टलाई खोलिदिन्थ्यो। त डिपेन्डेन्टलाई खोल्दाखेरि डिपेन्डेन्टले पनि सकेन भने हाम्रो लाइन बिगालाई खोलिदिन्थ्यो। अब त्यो सिस्टमले गर्दाखेरि पर्मानेन्टले पनि लामो 6 दिनकै काम पाउँछ, डिपेन्डेन्टले पनि काम पाउँछ, लाइन बिगाले पनि काम पाउँछ, सबैले काम पाउँछ, मिलाएर पाउँछ। तर यहाँ के छ भनेपछि अब यो मेरो सेक्सन, यहाँ चाहिँ मेरो 5जना मेरो घरको हालिहाल्छु, 5जना, चाहे काम होस् चाहे नहोस्। त्यो हुनको कारणले गर्दाखेरि चाहिँ यो स्थितिमा पुगिरहेछ बगान। र अर्को नम्बर कुरो म त अब मिडिया मार्फतबाट के भन्नु चाहन्छु भनेपछि यो बगानलाई अहिले जुन प्रकारले 2020मा 19मा के अरे बाघले, गाई, हात्तीले, विभिन्न जन्तुहरूले चाहिँ मान्छेलाई एट्याक भयो, के अरे मान्छेहरू मर्यो। अब हात्ती बस्ने पनि यही बगान भयो, बाघ बस्ने पनि यही बगान भयो, मान्छेलाई डर भयो, ट्याङ्गा जानेलाई पनि डर भयो, निर्पानीतिर जानेलाई, कटारेतिर जानेलाई डर भयो। अब 7 नम्बरको बाटो त हिँड्दै हिँड्थेन मान्छेहरू डरले। त्यो अवस्था देखाउँदाखेरि चाहिँ हाम्रै अब साथी नौरा छेत्रीले एउटा पार्टीको प्रतिनिधिसँग बात गराएर कदमा टु पानीघट्टा 4 नम्बरसम्म चाहिँ हामी के अरे एउटा सोसियल काम गर्छौँ, उहाँलाई फाँटफुँड गराउँछौँ, मान्छेलाई अलि माने के भन्छ अलिकति भने राहत पाउँछ भन्ने जुन एउटा प्रस्ताव राखेर उहाँले प्रेसिडेन्टले बात गरेर डिपार्टमेन्टसँग बात गरेर एउटा सोसियलको लागि मात्रै यो अनुमति दिएको हो। त सोसियलको अनुमति दिँदाखेरि के भने 2020मा पत्ती आयो, 19मा फाँडेको, पत्ती टिप्यो, पत्ती टिपेपछि 2-4 पैसा आयो, आइसकेपछि त्यही पैसाले फाँड्दै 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 आज पानीघट्टा बगान डल्लै क्लिन गरेका छौँ। तर उहाँको मात्रै योगदान छैन, सबैको योगदान छ। पानीघट्टाको पर्मानेन्ट वर्करको पनि योगदान छ। कोही 100 रुपियाँ हाजिरामा पनि काम गरेर त्यत्रो झाडी जङ्गल फाँड्नु गएको, यहाँ भेनाहरू छ मसँग गएको 100 रुपियाँ हाजिरामा गएको होइन, उहाँले उता फाँडाइदिएपछि मैले पनि 6 नम्बर 7 नम्बरहरू सबै 3 नम्बरहरू मैले पनि फाँडाएको हो। तर म चाहिँ के भन्छु, पानीघट्टाको व्यक्तिहरू सबै पर्मानेन्ट मान्छेहरू एक भयो भने आज यो 6 नम्बर मेरो हो म दिन्न भन्ने कुरा आउँदैन। सबैजना एकमुष्ट छ भनेपछि मैले पनि त्यसलाई कमिटीलाई नै ह्यान्डओभर गर्नुपर्छ। र अब अहिले यहाँ कुरा के हुँदैछ, यहाँ झगडा लगाउने स्थिति हुँदैछ। झगडा लगाउने स्थिति कस्तो हुँदैछ भनेपछि अब यहाँ दुई चारजना दाजुभाइहरूलाई अलग्गै मिटिङमा बोलाउने, कुरा त्यहाँ अलग्गै गर्ने, अब यहाँ आइसकेपछि उनीहरूले फेरि जनताको सामनेमा अर्कै कुरा बोल्ने, यो काण्डहरू हुँदैछ यहाँ हेर्नु। अब अहिले उहाँ फाइनेन्सियल ग्रुपमा पनि उनीहरूको पनि तानातानी छ, झिकातानी छ, एउटाले एउटालाई दोषाउने, एउटाले एउटालाई दोषाउने छ। त्यस्तो दोषाउने दोषारोपण लगाउने जग्गाको मालिकहरूसँग चाहिँ जनताले काम गरेर रोज पाउँछ त। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भनेपछि सिङ्गो बगान पानीघट्टाको पर्मानेन्ट वर्करको एउटा कमिटी बनाएर त्यो कमिटीको माध्यमबाट चलेको हुनुपर्छ। चाहे अजित जिम्बा होस्, चाहे नौरा छेत्री होस्, चाहे बिन्द्र होस्, चाहे समीर होस्, कोही पनि होस्, आउटसाइडर बाहिर नै हटेको हुनुपर्छ। यो चाहिँ मेरो कुरा डाइरेक्ट हो, किनभने उनीहरूको कुनै अधिकार छैन, अधिकार छैन। मैले आज मिडिया ग्रुपको प्रेसिडेन्ट हो, तर म त्यो ग्रुपको प्रेसिडेन्ट भए तापनि म चाहिँ यहाँ बगानको पर्मानेन्ट वर्कर हो, पिएफ होल्डर हो म। त्यही कारणले मैले भनेको छु, पानीघट्टाको दाजुभाइ दिदीबहिनीहरूले आज एउटा जागरुक भएर आएर आफ्नो बगान आफै स्याहार्ने भनेको छ। यसलाई म सो हृदय भित्रीबाट समर्थन गरेर उहाँहरूलाई साथमा साथ, काँधमा काँध दिएर भोलिको दिनमा जुन आन्दोलन गर्छु भन्ने सोचेको छु, अनसनले भएन, बाटो बन्द गर्ने, बाटोले भएन भने हामीले कहाँ कहाँ गएर घेराउ ढाकी गर्नुपर्ने, त्यसको लागि सबैभन्दा अघि म आएको हुँ।